दिपेन्द्र अग्रवालको केसमा लुकेको प्रतिशोध, विरोध मत्थर बनाउन हमालले तयार गरे, विरोध हदै भएपछि श्रेष्ठले सीआईबी पठाइदिए। दिपेन्द्र अग्रवाल शेयर बजारका बिग प्लेयर, कतिले उनलाई फाइनेन्स आर्मीका सेनापति भन्छन्, कतिले शेयर बजारका महाराजा। तर उनै महाराजाले शेयर बजारमा गैर कानुनी कारोबार गरेको भन्दै अहिले उनलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल धितोपत्र बोर्डको जाहेरीले सीआईबीले थप अनुसन्धानका लागि उनलाई पक्राउ गरेको हो। के हो त कसुर? शेयर लगानीकर्ता दिपेन्द्र अग्रवाललाई लगानीकर्तालाई उक्साउने झुटो कारोबार गर्ने र शेयरको मूल्य कृत्रिम रूपमा बढाएको आरोप अग्रवालमाथि छ। नेपाल धितोपत्र बोर्डले गरेको प्रारम्भिक अनुसन्धान अनुसार अग्रवालले आफूले नियन्त्रण गर्ने कम्तीमा 15वटा टिएमएस खाता प्रयोग गरी आपसी खरिद बिक्री गरेको देखिएको बोर्डको दावी छ। आफन्त र आफू निकट व्यक्ति तथा संस्थाको नाममा रहेका ती खाताबाट गरिएको कारोबारमा शेयरको वास्तविक स्वामित्व भने परिवर्तन नभएको र यस्ता झुटा कारोबार मार्फत शेयरको मूल्य बढाइएको धितोपत्र बोर्डको दावी छ। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक प्रतिवेदनले जोशी हाइड्रो पावर र कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लगायतका कम्पनीको शेयरमा भ्रामक सूचना सार्वजनिक गरी मूल्य बढाइएको निष्कर्ष निकालेको छ। अग्रवालले सामाजिक सञ्जाल मार्फत सर्किट लाग्ने, हकप्रद आउने जस्ता दावी गर्दै लगानीकर्तालाई प्रभावित पार्ने गरेको पनि प्रतिवेदनमा उल्लेख छ। बोर्डका अनुसार अग्रवाल र 3 ब्रोकरको मिलेमतोमा यस्तो गैर कानुनी काम भएको छ। 15वटा टिएमएसको प्रयोग गरी Sindhu Vikas bank, corporate development bank, Nepal bank र पोखरा फाइनेन्स अनि पिपुल्स पावर लगायतका कम्पनीको शेयरमा कृत्रिम कारोबार गरिएको र सोको आधारमा कारोबार गरेको भेटिएको बोर्डले तयार गरेको प्रतिवेदनमा उल्लेख छ। बोर्डले अग्रवालले गरेको कार्यलाई धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 97 को ग अन्तर्गतको कसुर दावी गरेको छ। उक्त ऐन अनुसार झुटा वा भ्रामक विवरण प्रकाशन गर्ने व्यक्तिलाई 3 लाख रुपैयाँसम्म जरिवाना, 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था छ। बोर्डको प्रतिशोध वा फेक ट्रेड। यसो त कतिपयले यसलाई बोर्डको प्रतिशोध भनेका छन्। यो प्रतिवेदन तत्कालीन अवस्थामा रमेश हमाल अध्यक्ष हुँदा नै तयार भएको थियो। त्यति बेला अग्रवालले हमालको खुब विरोध गर्थे। आफ्नो विरोध मत्थर बनाउन हमालले सो अनुसन्धान गरेर राखेको चर्चा त्यति बेला नै चलेको थियो। अग्रवालको विरोध मत्थर भएपछि सो फाइल अघि बढेको थिएन। पछिल्लो समय धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको विरोध गर्ने काममा अग्रवाल निकै अग्रसर थिए। अग्रवालकै नेतृत्वमा जेनजीको नाममा विभिन्न लगानीकर्ताहरू पनि बोर्ड जाने गरेका थिए। त्यसपछि हमालले अगाडि नबढाएको फाइल श्रेष्ठले सीआईबी पठाएको स्वयं बोर्डकै अधिकारीहरू बताउँछन्। यसरी ट्रेड गर्ने अग्रवाल पहिलो व्यक्ति भने होइनन्। यसै गरेर धेरै कम्पनीको सेयर मूल्य निकै माथि पुर्याउने र सोझा साझालाई भिडाउने क्रम नेपाली सेयर बजारमा धेरै अघिदेखि जारी छ। यसो त बोर्डले यसअघि सीआईबी नपठाई यस्तो केसमा आफै कारवाही गर्न र आफै अदालतमा मुद्दा हाल्ने गर्थ्यो। सीआईबीले यसअघि ज्ञानेन्द्र लाल प्रधान र गुरु नेउपानेको केसमा आफै अदालत गएको थियो। बोर्डले सन्दीप जलानको ब्रोकर नम्बर 58 को मिलेमतोमा एनआरएन कम्पनीमा भएको भनिएको गैर कानुनी कारोबारको समेत अनुसन्धान गरिरहेको छ। तर सो फाइल कैफियत भेटिए बोर्डले सीआईबी नपठाउने र आफैले कारवाही गर्ने तयारी गरेको छ। यसले पनि व्यक्ति हेरेर बोर्डले प्रतिशोध त साधेको छैन भन्ने समेत प्रश्न उब्जिएको छ।